असार मसान्तसम्म सेवाग्राहीको भिडभाड रहेको लुम्बिनी प्रदेश अन्तर्गतको यातायात व्यवस्था कार्यालय सवारी बुटवलमा साउन लागेपछि भने सुनसान छ। सर्भर अपग्रेड गर्ने भन्दै यातायात व्यवस्था विभागले साउन 1 गतेपछि राजस्व लिन बन्द गरेपछि यो कार्यालय सुनसान बनेको हो। सङ्घीय यातायात व्यवस्था कार्यालयले नै त्यो राजस्व लिने र त्यसको सर्भर सञ्चालन गर्ने गरेको छ। जताततै सर्भर सञ्चालन गर्दा सर्भर बढी चल्ने र त्यही कारण बेला बेलामा सर्भर नचल्ने समस्या देखिएको थियो। यो समस्या सधैँका लागि अन्त्य गर्ने र सर्भर अपग्रेड गर्ने भन्दै अहिले यातायात व्यवस्था विभागले सर्भर अपग्रेड गर्न लागेको हो। साउन 8 गतेसम्म यो समय राखिएको छ। तर थाहा नपाएका सेवाग्राहीहरू टाढा टाढाबाट छिटफुट रूपमा सवारी कर बुझाउन भन्दै आउने र दुःख पाएर फर्कने गरेका छन्।
म आएको चाहिँ गुल्मीबाट आएको, अनि यो बिलबुक पास गर्न भनेर आएको थियो। अहिले चाहिँ बन्द भन्ने सूचना पाएर फेरि फर्किनु।
सूचना निकालेको छ। आजबाट 8 गतेसम्मलाई चाहिँ कामहरू प्रायःजसो राजस्व लिनेदेखि यातायात दर्ता सबै काम रोकिएका छन् र हाम्रो आन्तरिक गर्ने कामहरू चाहिँ भइरहेका छन्।
बनाउँदै गरेको अवस्था रहेछ। त्यसले गर्दा के हुन्छ, डाटा सर्भर चलेन, काम गर्न गाह्रो भयो। त्यही भएर हामीले चाहिँ आज विभागले पनि सूचना निकालेको छ, अर्को 8 गते पछाडि नै सेवाग्राहीहरू सम्बन्धित कार्यालयमा जानुहोला, डाटा माइग्रेसन हुँदैछ अनि डाटा सिस्टम अपडेट हुँदैछ भन्ने हिसाबले सूचना निकालेको छ। त्यसमा काम पनि भइरहेको छ। त्यही सूचनाको आधारमा हामीले पनि सूचना निकालिदिएका छौँ।
सवारी साधन नवीकरणको लागि आएको थिएँ। एक हप्ता अगाडि पनि यो 3 गते 4 गतेतिर हुन्छ भन्दै हुनुहुन्थ्यो। आज पनि आएको, आज पनि अब फेरि एक हप्तापछि सिस्टम बल्ल एक हप्तापछि हुन्छ भन्दै हुनुहुन्छ। यसरी त शास्ति पाइयो धेरै नै।
यो टाइम चाहिँ अलिकति खपत भएन यो सिस्टमले। हामी नि काम गर्ने मान्छे हो, हाम्रो नि समय धेरै खपत हुन्छ। अब सिस्टम चलेन, अब के भयो भन्ने कुरो छ। अब 2-3 दिनपछि अब कहिले हुन्छ।
विभागले सञ्चालनमा ल्याएको साबिकको सफ्टवेयर पनि अहिले चलेको छैन र नयाँ सफ्टवेयर विकास गरिरहेको छ। त्यो विकास पूर्ण रूपमा सञ्चालन नहुँदा धेरै टाढाबाट नागरिकहरू आउने र सेवा प्राप्त नहुँदा गुनासो गर्नुभएको छ, दुःख पाउनु भएको छ। त्यस्तै गरी आजभोलि चाहिँ सवारी करहरू नतिर्दाखेरि उहाँहरू जरिवाना पर्ने पनि भएको छ। त्यसो भनेको चाहिँ तत्कालै विदेश जानुपर्ने सेवाग्राहीहरूले चाहिँ नामसारी लगायतका अन्य प्रशासनिक कामहरू नहुँदा उहाँहरूले दुःख पाउनुभएको छ।
जिल्ला प्रशासन कार्यालय धनुषामा जुन यो भिड देखिरहनु भएको छ, यो परिचय पत्र बनाउने सेवाग्राहीको भिड हो र यहाँ दैनिक यस्तै भिड हुन्छ। 300 भन्दा बढी परिचय पत्र दैनिक बनाइए पनि धनुषाको 18 पालिकामा जुन पहिला परिचय पत्र बनिन्थ्यो त्यो अहिले रोक लगाएको छ। अहिले 5वटा पालिकामा परिचय पत्र बन्छ। सबै जिल्ला प्रशासन कार्यालयमै बनेको कारण यहाँ भिड हुने गरेको छ। सेवाग्राही टाढा टाढामा आउँदाखेरि यहाँ समस्या हुने गरेको छ, लाइनको समस्या छ, यहाँ बस्नको लागि समस्या छ।
लाइनमा बढीमा बढी चाहिँ 100 जना होला, 150 जना होला, त्योभन्दा बढी छैन। त्यही पनि 4-5 बजी नै हाल्छ, त्यो पनि हुँदै हुँदैन, भोलि पनि हुन्छ भन्छ।
नानी लिएर आउनु परेको छ, अब लाइनमा बस्नु परेको छ यस्तो तातो घाममा। अब 10 बजेदेखि उभिएर बस्नु परेको छ, बस्ने व्यवस्थाहरू छैन।
सबैला नगरपालिकामा बन्दैन। म यहाँ बिहान 9 बजेदेखि छु, मेरो बच्चाको सुइया परिरहेछ होइन, एकदम अप्ठ्यारो छ यहाँ।
एक दिनमा प्रशासनले दाबी गरे पनि म परिचय पत्र बनाउँछु, तैपनि यहाँ एक दिन, दुई दिन, 3 दिन, एक एक हप्तासम्म लाग्ने गरेको छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।